यसरी फुटेकी कन्डम, अचानक यसरी फुटेकी कन्डम मानिलिऊ लामो तपस्यापछि म गर्भवती भएँ।
मन्दिरको मूल भट्ट चोर भनेर जान्दा उसकै हातमा भेटी पूजा थाली दिन्छौ।
केही कदमहरू सिक्नुहोस्, केही आयामहरू, जस्तै कि हेर्नुहोस् कमिलाको एकता कसरी उचाल्दैछ जोसिल किरा। पैसाको अभावमा उपचार गर्न नसकेकी आफ्नै छातीभित्र घाउको ऐजुरो पलाएर अपार पीडामा छटपटिँदै एक कुनाको जातोमा खुसी पिँधेकी मेरी आमाको कथा नयाँ चोट बनेर बल्झिने गर्छ। नयाँ युगको सन्ततिले अस्तित्वको हत्या गरे पश्चात आफ्नै प्राण त्याग गर्नलाई देशभक्ति क्रियापुत्री खोज्दै आफ्नै मरण पर्खिरहेको गोर्खा बाजेको कथा जति सुन्यो उति सुनौ लाग्छ।
बोनस पाएँ मैले। हैजा लागेर मरे हुन्थ्यो गाली दिन्छौ, हैजा लागेर मरे हुन्थ्यो गाली दिन्छौ, त्यही वरिष्ठको भाषणमा ताली दिन्छौ, त्यही वरिष्ठको भाषणमा ताली दिन्छौ। मन्दिरको मूल भट्ट चोर भनेर जान्दा।
अचानक यसरी फुटेकी कन्डम, अचानक यसरी फुटेकी कन्डम मानिलिऊ लामो तपस्यापछि म गर्भवती भएँ। अचानक यसरी फुटेकी कन्डम मानिलिऊ लामो तपस्यापछि म गर्भवती भएँ। मलाई नपुंसक भन्नेहरू याद राख्नुहोस्, म घाम जन्माउन खोज्दैछु। एक मुठी उज्यालो खोज्न वर्षौंदेखि अँध्यारो बाँचिरहेको म, जसको लागि कतिपटक बेस्या भए आकाश साक्षी छ, जसको लागि कतिपटक पुतली भए माटो साक्षी छ। हिँड्न खोज्दा बाटो छेक्नेहरू, उठ्न खोज्दा खुट्टा तान्नेहरू सम्झिदिनु एउटा लामो यात्रा भिरबाट सुरु हुँदैछ। मलाई लडौ सम्झिनेले यो पनि नभुल्नु कि ऊ मरगाँचीको पात हो जो खसेपछि फेरि उम्रन्छ। उकालो देखेर लर्खराउने खुट्टाहरूले यो पनि हेरिराख्नु, मर्दै गरेको छिचिमिरा कसरी उड्ने कोसिस गर्छ। Thank you. सानानेको लात चटेर पछ्यौरीको झन्डा बनाउने रहर थिएन। बाबुको फाँसी बोकेर घरबारीको निदाल रोएपछि घरबाट सखारै निस्केको हुँ। नयाँ क्रान्तिको बाटोमा तिमी शोषक नहुँदो हो त कसम हजुर म क्रान्तिकारी हुने थिइनँ। Thank you. Godavari साहित्य मञ्चलाई चोठोमा सेरेर चमेली गुराँस आफ्नै मात्र नभन्नु, चोठोमा सेरेर चमेली गुराँस आफ्नै मात्र नभन्नु, छातीमा छातीमा राखेर पहाड हिमाल आफ्नै मात्र नभन्नु, हत्केला अब बोकेर माटो देश आफ्नै मात्र नभन्नु, देश नभएर पनि खुसी छन् बादलका लस्करहरू, देश नभएर पनि स्वतन्त्र छन् चराका हुलहरू, देश नभएर पनि हाँसेका छन् फुल नभनिएका फुलहरू। एउटै रुखले सत्य थाम्ने भए किन उम्रनु हजार वृक्षहरू, एउटै साहसले जुनी बित्ने भए किन उदाउनु लाख दिनहरू। साथै सुकेको हाँगा टेकेर कसरी माथि चढ्नु, जमिनमा टाउको जोतेर कसरी आकाश हेर्नु। सम्झनुहोस् अन्त हुँदैछ छिपाएको शताब्दी जो अँध्यारोमा घर बनाउने सपना देख्छ र उज्यालोमा बिर्सन्छ। रातो भएपछि तारा थन्काइराख्नु पर्दैन, रातो भएपछि तारा थन्काइराख्नु पर्दैन। जस्तै कि झरिरहेछ हाँगाबाट डेट एक्सपायर पतिङ्गर, रुखलाई यो थाहा छ शीतल बार्न नयाँ पातहरू चाहिन्छ। मनमा घाम राख्नुपर्छ संसार उज्यालो देखिन्छ। मनमा घाम राख्नुपर्छ संसार उज्यालो देखिन्छ। जब धुइको धुलो बाटो हुनेछ, जब पुतली फुल हुनेछ, सायद साबित हुनेछ ढुङ्गा सिर्फ ढुङ्गा मात्र होइन ईश्वर पनि हो। चाल्नुहोस् केही कदमहरू, सिक्नुहोस् केही आयामहरू, जस्तै कि हेर्नुहोस् कमिलाको एकता कसरी उचाल्दैछ जोसिल किरा, हेर्नुहोस् गौथलीको मेहनत कसरी बनाउँदैछ घर, हेर्नुहोस् चराको निरन्तरता कसरी सिन्का सिन्का जोडेर मजबुत पार्दैछ गुड। साथी आफ्नै नौरा जोतेर आफ्नै घरबारीको बाँझो फोर्नु, फुटाएर आफ्नै पसिनाले अहमका डल्लाहरू अलिकति उमार्नु, आफ्नै करेसामा रायोको साग बस देश बनाउनु पर्दैन, देश आफै बन्नेछ। मैले वाचन गर्ने अन्तिम कविताको शीर्षक छ कविताभित्रको कथाहरू। यो चाहिँ धेरै पहिलेको कविता हो, तथापि पनि यो कविताभित्र म स्वयं भएको कारणले यो कविता वाचन गर्छु। कविताभित्रको कथाहरू। यदि म अन्धो भएको भए निरङ्कुशको उन्मादले मातिको यो द्वन्द्व देख्ने थिइनँ होला। यदि यदि म अन्धो भएको भए निरङ्कुशको उन्मादले मातेको यो द्वन्द्व देख्ने थिइनँ होला। यदि म बहिरो भएको भए गोली लागेर युद्धमा ढलेको मेरो साथीको चित्कार सुन्ने थिइनँ होला। तर म देख्न पनि सक्छु अनि सुन्न पनि। तर तपाईँ जस्ता राष्ट्रको धनी पूर्जा गोजीमा बोकेर सत्तामा बस्ने महामानवहरू न त देख्न नै सक्नुहुन्छ न त सुन्न नै। यदि सुन्न सक्नुहुन्छ भने सुन्नुहोस्। नाङ्गोमा खुद्रा सामान राखेर पुस्ताकारी बेच्ने मेरो बोजूको कथा, हरेक बस पार्कमा मिनरल वाटर बेच्ने मेरो भाइको कथा, रेस्टुरेन्टमा आँसु बेचेर हाँसी मजाकको उन्मादमा रङ्गिएकी मेरो बहिनीको कथा, ताकि उसलाई पैसा आएको गरेको थाहा छ। बन्दुकमा बुद्ध खोज्दै हिजो ढलेको पतिको स्मृतिले सानो छोरालाई स्तन चुसाउँदै सिन्दुर पोतेमा रहेकी विधवा फुपूको कथामा जब आकाश गडगडाएर चिच्याउँछ, अनि हिजो जस्तै बम र बारुदको धुवामा जस्तै विद्रोहभित्रका बुद्धहरू तुवालोमा पारदर्शी तस्बिर बनेर आउने गर्छ, ताकि उसलाई स्पर्शै गर्न सकिँदैन। भित्तामा झुन्डाएको क्यालेन्डर घरिघरि हेर्दै, भित्तामा झुन्डाएको क्यालेन्डर घरिघरि हेर्दै हिजोका दिनहरूमा संविधानको गर्भधारण पर्खिरहेको महान योद्धाको आमाको कथासँगै सुरमा वा बेसुरमा, तालमा वा बेतालमा धुरु धुरु रोइदिन्छन् बारीका डिलमा फिलेका मिक्चिरी फुलहरू। कैदले र पखेराका खर्कीका बुच्काहरूमा सपना खोज्दै अपरिहार्यताको खोक्रो डोको र नाम्लो बोकेर भोटेवनमा घोडाखारी र फिरफिरेका झाङहरूमा पात बजाउँदै जीवनको मिठो धुन खोजेकी मेरो दिदीको कथासँगै भोलिको रोपाइँ आली तास्न आजै छ, बाउसे गर्न आजै छ, व्यवस्थाको हतारमा चास काट्न हलो र जुवामा जोतिएको मेरो दाईको कथा मिठो याद बनेर आउने गर्छ। ओर्लिएर घामको झुल्का अरू भखडाका पातहरूमा पहिरिँदा भालुखोपमा मकै गोड्दै यसरी लहरी फुलाग्दै गरेकी साइली र माइलीको कथासँगै मङमनुङको ठुलो ढुङ्गामा बसेर आइज ओ जी तारे ल ल मिर्गी बाढी ओकल्दै चेप्टे ढुङ्गामा अर्को गोठाले साथीको नाम लेख्दै बस आफ्नै नाम जोड्दै मेट्दै मनमा नै गोठाले प्रेम सजाउन थालेका निर्बोध तिगे साइलाको कथा मिठो याद बनेर आउने गर्छ। बाटाभरि सपनाको पानी भरेर पानीको अट्टहास छातीभरि चुहेको पसिनाको थोप्पाहरू डबुल्की भरि भरेर रहर बेच्दै जठलोमा राखिएको चौराको एक बास आउँसँग मस्किँदै अन्चुरका मसिना छिद्रहरूबाट कर्म निखार्न भाग्य निचोर्दै गरेकी मेरो कान्छी हिँड्नेको कथा मिठो जाँड बनेर झर्ने गर्छ। मनभरि सपनाको आकुला टुसाउँदै विदेश बसेका बेखबर बेखबर मेरो बाबुको कथाहरू पैसाको अभावमा उपचार गर्न नसकेकी आफ्नै छातीभित्र घाउको ऐजुरो पलाएर अपार पीडामा छटपटिँदै एक कुनाको जातोमा खुसी पिँधेकी मेरी आमाको कथा नयाँ चोट बनेर बल्झिने गर्छ। नयाँ युगको सन्ततिले अस्तित्वको हत्या गरे पश्चात आफ्नै प्राण त्याग गर्नलाई देशभक्ति क्रियापुत्री खोज्दै आफ्नै मरण पर्खिरहेको गोर्खा बाजेको कथा जति सुन्यो उति सुनौ लाग्छ, मन बाधिन्छ।
आसमानको चाँदनी चोर्न मिल्ने भए, आसमानको चाँदनी चोर्न मिल्ने भए, गफले हानेर ढुङ्गा फोर्न मिल्ने भए, माया प्रेममा किन बिछोड भएको, पुनः टुक्रेको मुटु जोड्न मिल्ने भए, पुनः टुक्रिएको मुटु जोड्न मिल्ने भए। चारैतिर बर्बाद हुँदा झट्का लाग्दो रहेछ, चारैतिर बर्बाद हुँदा झट्का लाग्दो रहेछ, नेताको रवैया हेर्दा चड्का लाग्दो रहेछ, नेताको रवैया हेर्दा चड्का लाग्दो रहेछ। विद्रोही मनमा अशान्ति बढ्दै गएर होला, एटम बमको आवाज पनि पड्का लाग्दो रहेछ, एटम बमको आवाज पनि पड्का लाग्दो रहेछ। सिङ्गापुर बनाउँछु भन्छन् 600 जनाले, सिङ्गापुर बनाउँछु भन्छन् 600 जनाले, वैदेशिक ब्याङ्कमा रकम जम्मा आफ्नै पनाले, वैदेशिक ब्याङ्कमा रकम जम्मा आफ्नै पनाले, अंश भण्डार लगाइदिएकै छ घरी खाऊ नेतृत्व, जन सेरिएका छन् दोहोरो करको फनाले, जन सेरिएका छन् दोहोरो करको फनाले। ठुलो कमाइले बैतरनी तर्छन् र हजुर, ठुलो कमाइले बैतरनी तर्छन् र हजुर, डलरै डलरै भुँडी भर्छन् र हजुर, डलरै डलरले भुँडी भर्छन् र हजुर, जन्मदा मर्दा शरीरमा धरो हुँदैन, किन पैसा, किन मान्छे पैसा भनेर मर्छन् हजुर, किन मान्छे पैसा भनेर मर्छन् हजुर। हस् त, धन्यवाद। बोनस पाएँ मैले। हैजा लागेर मरे हुन्थ्यो गाली दिन्छौ, हैजा लागेर मरे हुन्थ्यो गाली दिन्छौ, त्यही वरिष्ठको भाषणमा ताली दिन्छौ, त्यही वरिष्ठको भाषणमा ताली दिन्छौ। मन्दिरको मूल भट्ट चोर भनेर जान्दा, मन्दिरको मूल भट्ट चोर भनेर जान्दा उसकै हातमा भेटी पूजा थाली दिन्छौ, उसकै हातमा भेटी पूजा थाली दिन्छौ। हस्, धन्यवाद।